नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रिमियम मूल्यमा आइपीओ निष्कासन अनुमति पर्खिरहेको छाँयादेवी कम्प्लेक्सको आम्दानी ८५ करोड ६० लाख रुपियाँ रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। प्रिमियम मूल्यमा आइपीओ निष्कासनको तयारीमा रहेको छाँयादेवी कम्प्लेक्स लिमिटेडले गत आर्थिक वर्ष २०२४मा ८५ करोड ६० लाख रुपियाँ आम्दानी गरेको छ। यो सन् २०२३को भन्दा २.२७ प्रतिशतले धेरै हो। सन् २०२३मा यस कम्पनीको ८३ करोड ७० लाख र सन् २०२२मा ८४ करोड ६० लाख रुपियाँ आम्दानी रहेको rating agency Care Rating Nepal लिमिटेडले जनाएको छ। छायादेवीले हाल काठमाडौँको प्रमुख व्यापारिक स्थान तथा पर्यटकीय क्षेत्र केन्द्र ठमेलमा ५ तारे होटल र कम्प्लेक्सको निर्माण गरी सञ्चालन गरिरहेको छ। यो कम्प्लेक्सको क्षेत्रफल ३,५०,००० वर्ग किलोमिटर रहेको छ भने यो नेपालको सबैभन्दा ठूलो व्यापारिक कम्प्लेक्समध्ये एक हो। कम्पनी २५ जुन २०२१मा पब्लिक लिमिटेडको रूपमा परिवर्तन भएको थियो। छायादेवीको कुल क्षेत्रफल ५१% होटल सञ्चालनमा छुट्याएको छ भने बाँकी ४९% क्षेत्र भने व्यावसायिक मलको रूपमा छुट्याइएको छ। यस कम्पनीले १ अर्ब ८५ करोड रुपियाँ ब्याङ्कमा कर्जाको लागि रेटिङ पुनः पुष्टि गरेको छ, जसमध्ये लङ टर्म १ अर्ब ८० करोड ७० लाख कर्जाको लागि केयर एनपी BBB- र सर्ट टर्म ४ करोड ३० लाख रुपियाँका लागि केयर एनपी A3 rating पुनः पुष्टि गराएको हो। छायादेवीले ४०० रुपियाँको दरले १४,३७,५०० किता सेयर बिक्रीका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यसले ५७ करोड ५० लाख रुपियाँ बराबरको सेयर बिक्री गर्ने तयारी गरेको छ। देशमा पर्यटकीय आगमन बढेसँगै यसको आम्दानी पनि सुधार हुने भएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।